परिवार मिल्ने, सबै कुरा मिल्ने भयो भने त त्यसमा केही गलत चाहिँ देख्दिनँ म चाहिँ।
यस, प्लिज डिभोर्स गर्नुहोस् अनि बल्ल अर्को बाटोमा लाग्नुहोस्। टु टाइमिङ पनि नगर्नु होइन, एउटालाई ठगेर चाहिँ अर्कोसँग प्लिज don't do that.
फेरि त्यसकै होइन, फेरि त्यसकै लागि पहिलो कुरा त यो हिंसा अहिले पछिल्लो समय बढेको भन्ने कुरा चाहिँ के हो भन्दा फर्स्ट मुभीमा चाहिँ थियो मितिनी भनेर साइनो लगाएको थियो। I think उहाँहरूको डिभोर्स भइसकेर एउटा कानुनी रूपमा नै छुट्टिसकेर अर्को विवाह गर्नु चाहिँ त्यो चाहिँ अहिले साइनो भनेर अब त्यसरी मेन्टेन गर्न गाह्रो हुन्छ होइन, कहाँ भेटिन्छ एकछिन।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। श्रावण 24 रिलिज चलचित्र साइनोका दुई मुख्य कलाकार मेरो साथमा हुनुहुन्छ। नेपालको प्रथम नायिका भुवन चन्दले निर्माण गरेको यो चलचित्र त्रिकोणात्मक प्रेम कथामा आधारित छ र प्रेम भन्न साथ हामी सबैले प्रेम गर्छौँ। आज प्रेमका कुरा हुन्छन्, साथमा यही प्रेम कहिलेकाहीँ यस्तो बाधक बनिदिन्छ, यसले समाजमा पनि कहिलेकाहीँ नेगेटिभ इम्प्याक्ट पर्छ, कतिपयको परिवारै यसले डामाडोल बनाएको पनि छ। त्यो प्रसङ्ग पनि थोरै टच गर्छु। मेरो साथमा हुनुहुन्छ नायिका मिरुना मगर र नायक राजकुमार। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
Thank you.
अब साइनो भन्न साथ तपाईँहरूको पनि साइनो, अहिले चाहिँ फिल्मभित्रको साइनोको विषयमा कुरा गरौँ न। प्रेमी प्रेमिकाकै साइनो होला होइन?
हजुर,
साँच्चै यो साइनो भन्न साथ हरेकको साइनो हुन्छ, साइनो लगाएर हामी बोल्छौँ। यो साइनो जीवन्त रहनलाई चाहिँ के गर्नु पर्ला? कतिपय साइनो हामी जोड्छौँ अनि बिचमै साइनो टुटाएर पनि होइन आफ्नो कर्तव्यबाट विमुख भएको हामी पाउँछौँ। साइनोलाई जीवन्त तुल्याउन के गर्नु पर्ला?
धेरैवटा एलिमेन्टहरू हुन्छ जस्तो लाग्छ होइन। कतिवटा साइनहरू हामीले चाहँदा चाहँदै पनि टुटेर त्यो जान्छ र तर त्यहाँबाट केही सिकिन्छ र तर एउटा साइनोलाई मेन्टेन गरिराख्नको लागि चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भनिन्छ नि, एउटा कमन ग्राउन्ड भेटिनुपर्छ जस्तो लाग्छ र त्यो साथसाथै ट्रस्ट पनि हुनु पर्यो होइन। अनि दुईजनाले काम गर्नुपर्छ, जो जसको साइनो हो। अब हामी आमा बाबासँगकै साइनोमा पनि आमा बाबाले छोराछोरीको लागि के के गर्नुहुन्छ, सेक्रिफाइस गर्नुहुन्छ होइन। छोराछोरीले पनि अझ ठुलो हुँदै गएपछि बुझ्दै जाने आमा बाबालाई, त्यस्तै धेरै कुराहरू लाग्छ जस्तो लाग्छ।
राजकुमारजीलाई पनि सेम प्रश्न।
होइन, त्यही त मलाई लाग्छ होइन, हामी चाहिँ साइनोमा होइन, एउटा साइनोमा चाहिँ एक्सपेक्टेसन्स यदि हाम्रो एकदम नै बढी भइदिएपछि त्यस कारणले पनि हाम्रो साइनो टुट्ने सम्भावनाहरू हुन्छ कि। So do not expect love unconditionally होइन, एक्सपेक्ट चाहिँ नगर्नु रिटर्नमा होइन। माया दिनु छ माया दिनु, त्यो फिर्ता आउँछ भनेर कहिले एक्सपेक्ट नगर्नु। तपाईँको साइनो अल your life maintenance चाहिँ हुन्छ। त्यो चाहिँ मेरो
मिरुनाजी, यो साइनो गाँस्ने काम कतिको गर्नुहुन्छ तपाईँ? परिवारसँग त एक प्रकारको साइनो हुन्छ नै, आफन्तसँग हुन्छ नै, तर अननोन पर्सन जोसँग साइनो गाँस्न हामी पुग्छौँ, तपाईँको केसमा चाहिँ के छ, साइनो कतिको गाँस्नुहुन्छ?
म चाहिँ धेरै जस्तो सानो सानो बालबालिकाहरू हुन्छ नि, म सुटिङको क्रममा होस् या घुम्ने क्रममा अरू जहाँ जाँदा पनि उहाँहरू भेट्दा कुरा गर्न एकदम मनपर्छ। अनि साइनो भनेर अब त्यसरी मेन्टेन गर्न गाह्रो हुन्छ होइन, कहाँ भेटिन्छ एकछिनको लागि, तर एकछिन त्यो जुन समय हुन्छ नि हामीसँग त्यो बेला चाहिँ गाँसिहाल्छु। अनि तर मलाई आफै लाइक I think आफ्नै एजको मान्छेहरूसँग चाहिँ अलिक गाह्रो हुन्छ, म धेरै खुल्न सक्दिनँ एकैचोटि होइन, बिस्तारै टाइम लाग्छ। तर त्यसरी बालबालिका र जनावरहरूसँग चाहिँ धेरै मलाई एकदमै त्यो लगाव छ। सो
तपाईँले मितिनी लाउनु भएको छ, यो नि साइनो अन्तर्गतै पर्छ।
मितिनी चाहिँ मेरो त्यसरी रियल लाइफमा चाहिँ लगाएको छैन, तर फर्स्ट मुभीमा चाहिँ थियो मितिनी भनेर साइनो लगाएको थियो।
राजकुमारजी, कतिको साइनो गाँस्नुहुन्छ तपाईँ?
रियल लाइफमा खासमा म धेरै नै फ्रेन्डली मान्छे हो। त्यो धेरै साइनो गाँसेर पनि म पस्ताइसकेको छु लाइफमा होइन। तर त्यही हो, आजकल चाहिँ अलिकति कम नै म साइनो गाँस्छु मान्छेहरूसँग। म त्यही हो, मेरो पास्ट एक्सपिरियन्सेस अलिकति एकदम नै खराब भएर पनि होला, म आजकल अलिकति इन्ट्रोभर्ट पनि भएको छु होइन। चाहिएको बेलामा म साइनो गाँस्छु, चाहिएको बेलामा चाहिँ गाँच्दिनँ, त्यही हो।
जोडिएको साइनो त्यो तोडिनुमा तपाईँ कति जिम्मेवार त? तपाईँले भन्नुभयो पास्ट लाइफ सम्झिँदा अलिकति होइन, भनेपछि मैले बुझिहालेँ यो को बढी जिम्मेवार भन्ने पनि हुन्छ क्या।
होइन, त्यो तपाईँले सोचेको सम्झेको अन्डरस्ट्यान्डिङ मलाई लाग्छ तपाईँले त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको साइनो सम्झिनु होला। खासमा हरेक डिफ्रेन्ट काइन्ड्स अफ रिलेसनसिप्सहरू हुन्छ होइन, त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्रै होइन। मेरो साइनोहरू टुटेको अब डिफ्रेन्ट, अब एउटा राइट प्रोफेसनली पनि टुटेको छ, पर्सनली पनि टुटेको छ। मलाई लाग्छ त्यो 50-50 हो कि। अब त्यो गेम अफ इगो हो कि। मलाई लाग्छ ममा पनि इगो छ होइन, उहाँमा पनि इगो छ, त्यो क्ल्यास अफ इगोज हुन्छ कि, त्यही हो। But I'm trying to work on my ego. अब हेरौँ कहाँसम्म म यसलाई चाहिँ सफलता मेरो हुन्छ भनेर। हजुर,
तपाईँ तामाङनीको भेषमा तामाङनीको एउटा क्यारेक्टरमा हुनुहुन्छ होइन?
यो तामाङ समुदायले बोल्दाखेरि चाहिँ त्यो लवज पनि अर्कै प्रकारको हुन्छ नि, त्यो प्र्याक्टिस गर्नु पर्यो तपाईँले?
लवाज हामीले चाहिँ के भयो भन्दा एउटा एकदमै नै तामाङै तरिकाको लवाज पनि नराख्ने भन्ने कुरा पनि भयो होइन, किनकि अहिलेको जमानामा म मेरो उमेरको जुन उमेरको अनु छ, अनु क्यारेक्टर होइन, उसको उमेरको त्यतिसम्म पढे लेखेको एउटा युवतीले चाहिँ त्यसरी नै चाहिँ नबोल्ला भन्ने तरिकाको हाम्रो त्यो भएको थियो। त्यही अनुसारले त्यो कल्चरहरू चाहिँ एकदमै नै हामीले रिसर्च गरेर खोजेर त्यो राखेको छौँ। तर लवाज चाहिँ अलिक गाउँको एउटा उ त्यो चाहिँ छ होइन, तर अलिकति छिटो बोल्ने होइन, रिसाएर बोल्ने, झर्किने टाइपको चाहिँ छ, तर पक्कै त्यो एकदमै एक्सेन्ट नै चाहिँ हामीले गरेको छैनौँ।
अब राजकुमारजी, तपाईँ नयाँ हुनुहुन्छ, भुवन म्यामले तपाईँलाई जसरी डेब्यू गराउनु भएको छ होइन, ठुलो अपेक्षा पनि फिल्मबाट लिनुभएको छ यहाँले। नेपाली चलचित्रमा नवप्रवेशीको सङ्ख्या दिनानुदिन बढिरहेको छ, तर उनीहरूले जुन स्थान कब्जा जमाउन खोजिरहेका छन् त्यो प्रयास चाहिँ असफल नै भइरहेको छ। के लागेको छ यो बिचमा होइन, यो फिल्मको मार्केट हेर्दाखेरि, नवप्रवेशीहरूको सङ्ख्या हेर्दाखेरि भुवन म्यामले जुन ठाउँ दिनुभयो त्यो ठाउँलाई दर्शकले कसरी तपाईँलाई लिलान्, आफ्नो स्थान सुरक्षित राख्न सकिएला नसकिएला, एउटा पूर्व मूल्याङ्कन पनि हुन्छ नि।
हजुर, मलाई विश्वास छ, जस्तो कि भुवन म्यामले हाम्रो वसुन्धरा भूषाललाई जन्म दिनु यो इन्डस्ट्रीमा, उहाँ अहिलेसम्म पनि हुनुहुन्छ यो इन्डस्ट्रीमा होइन। मलाई लाग्छ उहाँले मलाई जन्म दिनुभयो, त्यो the game of destiny हो, त्यो डेस्टिनीको खेल हो। मलाई लाग्दैन उहाँको त्यो मेहनत, त्यो विश्वास मेरोमा चाहिँ खेर जान्छ होइन। अनि मलाई यो पनि लाग्छ कि मलाई विश्वास छ आफ्नो माथि कि मेरो एउटा मार्केट चाहिँ बन्छ भनेर होइन। म यहाँ खासमा अरूसँग कम्पिट गर्नु आएको होइन होइन, मेरो पनि एउटा छुट्टै एउटा मार्केट बन्छ भनेर मलाई धेरै एकदमै ठुलो विश्वास छ सर, त्यति नै।
मृणाजी, जस्तो यो साइनो गाँस्ने क्रममा चाहिँ हामीले साइनो गाँस्छौँ, साइनो गाँस्नु पूर्व हामीले पवित्र एउटा सम्बन्ध सोचेरै गाँसेका हुन्छौँ, तर त्यो सम्बन्ध एउटा साइनो प्रगाढ बनिसक्दा त्यो साइनोमा विभिन्न कारणले गर्दाखेरि टुट्ने एउटा वातावरण पनि बन्छ होइन। जस्तो फिल्मभित्र माया प्रेमको कुरा छ, माया प्राप्ति मात्रै होइन, त्यो अस्तित्वको कुरा तपाईँहरूले जुन गर्नुभएको नि, अस्तित्वको कुरा गरिरहँदाखेरि अहिले पछिल्लो समय नारी हिंसाको कुराहरू होइन, त्यसमा पनि साइनो गाँसिएरै उनीहरू एकअर्कासँग नजिक हुन्छन्। तपाईँले देख्नु भएको छ पछिल्लो समय एसिड आक्रमण गरेको होइन, आफ्नो प्रेमिकालाई पाउन सकिएन भनेर प्रेमिकालाई एसिड आक्रमण गरेको पनि छन्, कतिले रेप गरेर छोडिदिएका पनि छन्। यी घटनाहरू हेर्दाखेरि के लाग्छ तपाईँलाई, यो साइनोको लागि मान्छेहरूले प्रेम प्राप्तिका लागि किन त्यो प्रकारको एउटा वे अपनाएका होलान्?
पहिलो कुरा त यो हिंसा अहिले पछिल्लो समय बढेको भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यो पहिलादेखि नै हुने कुरा हो। पहिला पनि धेरै नै हुन्थ्यो, योभन्दा अझ बढी मात्रामा पनि हुन्थ्यो होला सायद, तर रिपोर्ट हुँदैन थियो, कसैले पनि गएर रिपोर्ट गर्नु हुँदैन थियो र त्यसरी मिडियामा पनि यति सजिलै आउँदैन थियो होइन, न्युजहरूमा। अहिले चाहिँ एजुकेटेड हुनुभएको छ अलि मान्छेहरू, त्यही भएर पनि गएर रिपोर्ट गर्नुहुन्छ र उहाँहरूले आफ्नो लागि लड्न खोज्नुहुन्छ, त्यो भएर पनि एउटा चाहिँ अलि धेरै देखिएको जस्तो पनि लाग्छ, तर बढ्न त बढी नै रहेछ। अब यो कुरामा एउटा इन्डिभिजुअलमा नै फरक पर्छ जस्तो लाग्छ। हामीले यो कुरालाई एउटा एसिड अट्याक हेरेर होइन सम्पूर्ण एउटा रिलेसनहरूलाई नै जेनरलाइज गर्न पनि मिल्दैन। तर यो चाहिँ जुन तरिकाको सराउन्डिङमा हुर्किनुहुन्छ एउटा मान्छे र जुन तरिकाको एउटा आफूले भोग्ने लाइफको एक्सपिरियन्सेसहरू हुन्छ त्यसले नै सेप गर्दै गएर त्यो बाटो अपनाउनुमा कस्तो बाध्य त नभनौँ होइन, तर उहाँहरूले अरू जति एजुकेसन छ मान्छेसँग, जति एउटा नलेज छ त्यही अनुसार नै त एउटा बाटो चुज गर्नुहुन्छ नि त। सो उहाँहरूसँग अरू कुनै बाटोको बारेमा ज्ञान पनि नभएर होला सायद, र अरू कुनै बाटो अपनाउने एउटा मान्छे देखाइदिने बाटो हुन्छ नि, देखाइदिने मान्छे नभएर पनि हुनसक्छ, त्यही बाटो नै रोज्नु भएको। तर दुःख लाग्छ यस्तो घटनाहरू सुन्दा चाहिँ।
यही घटनाको पेरिफेरीमा पछिल्लो समय नेपाली चलचित्रसँग सम्बन्धित एउटा घटना पनि सार्वजनिक भयो जुन एकदमै दुःखद छ। निर्माता छविराज ओझाले नायिका शिल्पा पोखरेल जो 2073मा उहाँहरूले विवाह गरेको स्वीकार्नु भएको छ, तर त्यो प्रकारको वैवाहिक जीवनमा बाँधिएको हामीले प्रुफ सामग्री होइन, सिन्दुर पोते लगाएको नदेखिए पनि, औपचारिक विवाह गरेको त्यो दृश्य नदेखिए पनि उहाँहरूले स्वीकारेको हुनाले उहाँहरूले आफ्नो श्रीमतीको रूपमा लिएको शिल्पा पोखरेललाई अहिले पछिल्लो समय चाहिँ कानको जाली फुट्ने गरी हानेको र उहाँले चाहिँ ज्यानको सुरक्षाको माग गर्दै प्रहरीसम्म होइन केस हालेको कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो चाहिँ हजुरले भनेपछि नै थाहा भयो हामीलाई चाहिँ होइन, आज नै। तर एकदमै दुःखद लाग्दो कुरा हो। तर हामीले त्यो अब यो पोजिसनमा आज मात्रै थाहा भएको कुरा होइन, यो पोजिसनमा बसेर केही कमेन्ट गर्न मिल्छ जस्तो लाग्दैन। उहाँहरूको पर्सनल लाइफको कुरा हो, उहाँले रिपोर्ट गर्नुभएको पनि आफ्नो पर्सनल सेफ्टीको लागि हो। यसरी अझ मिडियामा यसलाई एम्प्लिफाई गरेर हामीले होइन अझ ठुलो इस्यु बनाएर निकाल्दा उहाँलाई पनि असहज महसुस हुन्छ जस्तो लाग्छ। सो यो चाहिँ हामीले उहाँहरूलाई एउटा प्राइभेट स्पेस दिनुपर्छ होला सायद आफ्नो यो प्रब्लमसँग डिल गर्नको लागि। उहाँले उता अब प्रहरीमा त्यसरी आफ्नो सुरक्षा खोजिराख्नु भएको बेला यसमा चाहिँ केही कमेन्ट नगरी उहाँलाई त्यो प्राइभेट स्पेस दिएर उहाँलाई चाहिँ के भन्ने एकदमै स्ट्रेन्थ र वेल विसेस दिन चाहन्छु म चाहिँ।
राजकुमारजी, हामी नारी हिंसा भएको चाहिँ धेरै घटनाहरू सुन्छौँ, तर पुरुष हिंसा भयो भनेर उजुरी कम पर्छन्, तर पुरुष पनि हिंसामा पर्छन् चाहिँ भनिन्छ। तपाईँलाई के लाग्छ यो विषयमा?
यो चाहिँ म पर्सनली पनि मैले चाहिँ एक्सपिरियन्स गरेको कुरा हो होइन। हामी पुरुष पनि we are subjected to physical violence होइन। म पनि परेको छु यो घटनामा, it's not only women होइन, तर त्यो पर्सेन्टेजको हिसाबले भन्नाले women are more subjected to domestic violence, physical violence होइन। तर मैले यसको सल्युसन के हो भन्न पर्दा होइन, so I think charity begins at home होइन। We have to educate हाम्रो बच्चाहरूलाई, especially the men at home, that you have to respect women होइन। त्यो चाहिँ एजुकेसन घरमा भयो भने होइन, I think men will start respecting women more outside भनेर त्यो चाहिँ मेरो चाहिँ I think that's the one solution that I can give. त्यही हो हजुर।
अब अन्त्यतिर यही समाजमा यो बहुविवाह प्रथालाई हामीले अङ्गीकार गर्छौँ, स्वीकार्दैनौँ, तर पुरुषले जति विवाह गर्दा पनि त्यो सजिलै हामीले ग्रहण गरेको जस्तो देखिन्छ। जस्तो पछिल्लो समय रवि लामिछानेले नै बहुविवाह गर्दाखेरि हामीले त्यसलाई सहर्षै स्वीकार दियौँ होइन। अब छविराजकै केसमा पनि शिल्पा चौथो श्रीमती हो भनिरहँदा यो बहुविवाह चाहिँ तपाईँलाई के लाग्छ? हामीले चाहिँ नि एक हिसाबले गर्नुहुन्न चाहिँ भन्छौँ, तर गर्दाखेरि त्यो विरोध पनि गर्दैनौँ, सर्च स्वीकारेको जस्तो पनि मौन बसिदिन्छौँ कि हामी।
हजुर होइन, यस्तो होला, बहुविवाह भन्नाले एकै समयमा दुईजना श्रीमती राख्नु चाहिँ गलत हो होइन।
गलत हो।
तर अब I think उहाँहरूको डिभोर्स भइसकेर एउटा कानुनी रूपमा नै छुट्टिसकेर अर्को विवाह गर्नु चाहिँ त्यो चाहिँ अहिलेको समयमा यो 21st सेन्चुरीमा आइसकेर हामीले चाहिँ त्यो चाहिँ गलत हो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ। किनकि अहिले बल्ल त हामी आफूलाई एक्सप्लोर गर्न खोजिरहेछौँ होइन, आफ्नो बारेमा बुझ्न खोज्दै गर्दा जुन अर्को मान्छे हुन्छ हामीसँग, विवाह भइसकेपछि पनि धेरै कुरा नमिल्न जान्छ, त्यही सिचुएसनमा बसिराख्दा चाहिँ डोमेस्टिक भाइलेन्स हुने हो जस्तो लाग्छ मलाई होइन। एकअर्काप्रति रिस बढ्दै जान्छ, मन नपर्ने कुराहरू बढ्छ। सो त्योभन्दा त छुट्टिएर अब त्यसलाई सल्भ गर्न खोज्ने, तर सल्भ भएन भने चाहिँ आफ्नो कानुनी रूपमा एउटा सहमतिमा छुट्टिएर अर्को मिल्ने मान्छेसँग गर्दा चाहिँ ठिकै हो होइन, राम्रै हो जस्तो लाग्छ। तर एकै समयमा चाहिँ गर्नु भएन, एउटै टाइममा चाहिँ।
भनेपछि डिभोर्स दिए पछाडि जतिवटासँग गर्दा नि हुन्छ, डिभोर्स दिँदै गर्दै।
जतिवटा भन्ने होइन, अब उहाँले आफू मन मिल्ने मान्छे भेट्नुभयो भने होइन, दुईजनालाई एक्लै त मान्छेले जीवन काट्न गाह्रो हुन्छ नि त, अनि जति नै बुढेसकाल भए पनि एउटा साथी चाहिन्छ भन्ने गरिन्छ होइन। त्यो त्यही भएर होला एउटा मिल्ने साथी, मन मिल्ने, दुवैजनाको परिवार मिल्ने, सबै कुरा मिल्ने भयो भने त त्यसमा केही गलत चाहिँ देख्दिनँ म चाहिँ।
राजकुमारजीको नि यही हो।
यस, प्लिज डिभोर्स गर्नुहोस् अनि बल्ल अर्को बाटोमा लाग्नुहोस् होइन। राइट, एकै टाइममा नगर्नुहोस् होइन त्यो, एन्ड प्लस टु टाइमिङ पनि नगर्नु होइन, एउटालाई ठगेर चाहिँ अर्कोसँग प्लिज don't do that होइन, प्लिज त्यही त क्लियर गर्नुहोस् होइन।
एकै टाइममा चाहिँ नगर्नु, फेरि त्यसकै होइन, फेरि त्यसकै लागि तर होइन अर्कोसँग बिहे गर्नकै लागि चाहिँ डिभोर्स नगर्नु होइन, त्यो भन्नु खोजेको।
या अल्सो that, त्यही हो,
डिभोर्स भइसकेर भेटिसकेर त्यस्तो भयो भने चाहिँ ठिक छ, तर अब अर्को मान्छे नयाँ भेटेर यतालाई डिभोर्स गरेर चाहिँ नगर्नु।
या हो हो,
हस् राजकुमारजी, मिरुनाजी, यहाँहरू श्रावण 24 गते दर्शकसँग साइनो गाँस्न सफल हुनुहोस्। म यहाँलाई शुभकामना दिन्छु।
धेरै धेरै धन्यवाद, thank you so much.
Thank you, धन्यवाद।
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.